नयाँले आएको शपथ लिएको 2 घन्टा पनि नबित्दै तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा जसरी तपाईँको चाहिँ अगाडि बढ्यो, जहिले पनि ठुला प्रधानमन्त्री भइसकेकाहरू चाहिँ जस्तो सुकै मान्छे मारे पनि जोगिने जुन प्रचलन थियो त्योलाई चाहिँ तपाईँको चाहिँ एउटा चेन ब्रेक गर्नुभएको छ, एउटा रेकर्ड ब्रेक गर्नुभएको छ।
हजुर। हो। हो। हो।
त्यो चाहिँ एउटा तपाईँको चाहिँ एकदम चुनौतीका साथ होइन, यो उमेरको केटाले मेरो यस समूहको मान्छेले यो गर्नुभएको छ।
भारतीय पत्रकार इन्जिना कार्की हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
यतिखेर बालेन सरकारको नेतृत्व जुन बालेन नयाँ सरकार गठन भयो त्यसको नेतृत्व बालेनजीले गरिरहनु भएको छ, गृहमन्त्रीमा सुदन गुरुङ आउनु भएको छ। यो सरकारलाई समग्र रूपमा तपाईँले कसरी हेर्नु भएको छ?
नयाँले आएर चाहिँ अलिकति आजको 5-7 दिनमा चाहिँ धेरै ठुलो मोटिभेसनको फिल चाहिँ जनताले गरेका छन्, आम जनताले होइन। किनभने नयाँले आएको शपथ लिएको 2 घन्टा पनि नबित्दै तपाईँको चाहिँ राष्ट्रिय मुद्दाहरूमा जसरी तपाईँको चाहिँ अगाडि बढ्यो, तर एउटातर्फ चाहिँ तपाईँको जसरी मुद्दालाई अगाडि बढाएर चाहिँ ठुला नेताहरू ठुला माछाहरू पक्रिन अहिलेसम्म नेपालको इतिहासमा धेरै नेताहरूले सकेका थिएनन् होइन।
हजुर। हो। हो। थिएनन्।
तर अब यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ स्क्यान्डलका बावजुद, एउटा तपाईँको विरोधका बावजुद पनि यो एउटा चाहिँ राम्रो कदमी हो यो अहिलेको वर्तमान अवस्थामा। किनभने सुदन गुरुङलाई गृहमन्त्रीको रूपमा पनि पत्याइएको थिएन, चुनाव जित्नुहुन्छ भनेर पनि पत्याइएको थिएन।
हो। पत्याएको थिएन।
तर एमालेमा यति ठुलो अध्यक्ष, पार्टी अध्यक्षलाई समातिदिनु भनेको र जेनजी घटनालाई चाहिँ तपाईँको अब उहाँहरूलाई च्यालेन्ज के छ भने अर्काको पार्टी र अरू समाउनु त सजिलो भयो।
थिएन। हो।
जेनजीको जुन तपाईँको प्रतिवेदन, छानबिन समितिको प्रतिवेदन छ आयोगले बुझाएको, त्यो प्रतिवेदनमा त ओली अथवा काङ्ग्रेस एमालेका नेताहरू मात्रै अथवा माओवादीको नेता मात्रै दोषी त देखिनुहुन्न, त्यहाँभित्र रासोपाका नेताहरू पनि मुछिनु भएको छ, त्यहाँभित्र अरू अरू आगन्तुक अरू त्यहाँभित्र छिरेका घुसपैठमा छिरेकाहरू पनि देखिनु भएको छ।
बुझायो। हो। हो।
यो विषयमा चाहिँ जसरी ठुला माछा त अब चिनिएको फेसबुक उहाँहरूलाई समाउनु भयो, यो एउटा तपाईँको चाहिँ स्याबासवाला नै कदम छ। तर भोलि तपाईँको चाहिँ आफ्नालाई फेरि समाउनु भएन भने फेरि के देखिन्छ भने जस्तो अरू पार्टी त्यस्तै देखिन्छ। आफ्नालाई पनि जसरी त्यो आयोगको प्रतिवेदन चाहिँ एउटा कुरा के हो भने सबैले पढ्न पाउनुपर्छ हरेक
जुन सुरुवाती चरण त एउटा यो बालेन सरकारको नेतृत्वले जुन सुरुवाती चरण चाहिँ एकदमै राम्रो देखाएको छ, जनताले आशा अपेक्षा गरे अनुसार नै अगाडि बढेको छ। तर अब सुदन गुरुङले जसरी पूर्व प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ मन्त्रीहरूलाई उठाइरहनु भएको छ नि, अब सुदन गुरुङलाई उत्तिकै चुनौती पनि छ। उठाएर मात्र त भएन, पक्रेर मात्र भएन, प्रमाणहरू जुटाउनु पर्ला।
होइन। अब यो त आयोगले दिएको प्रतिवेदनको आधारमा उहाँले अरू के के देखेर होइन, ठोस प्रमाणहरू के के छ त्यो भोलि डकुमेन्टले बोल्ला, तपाईँको चाहिँ अदालत छ, अदालतले बोल्ला, कानुन सङ्गत समातिएको छ कि छैन भनेर हेर्ने हो, आम मानिसले समाउन पर्थ्यो कि पर्थेन भनेर हेर्ने हो। त्यो हेर्दा चाहिँ जहिले पनि ठुला माछा उम्किरहेका थिए, सुनकाण्ड होस्, ठुल्ठुला काण्ड होस्, ओम्नी काण्ड होस्, व्हाइट बडी होस्, घोटाला होस्, कुनै पनि भ्रष्टाचार होस्, जेसुकै होस्, जहिले पनि ठुला प्रधानमन्त्री भइसकेकाहरू चाहिँ जस्तो सुकै मान्छे मारे पनि जोगिने जुन प्रचलन थियो त्योलाई चाहिँ तपाईँको चाहिँ एउटा चेन ब्रेक गर्नुभएको छ, एउटा रेकर्ड ब्रेक गर्नुभएको छ।
हो। हो। हो।
त्यो चाहिँ एउटा तपाईँको चाहिँ एकदम चुनौतीका साथ होइन, यो उमेरको केटाले मेरो यस समूहको मान्छेले यो गर्नुभएको छ, यो चाहिँ सबैले उहाँलाई विरोध पनि त गरेका छैनन् नि। तर आफ्नो भागमा भोलि आउँदा, भोलि आफ्नै पार्टीकातिर पनि त यो औँला त सोझिएको छ, भोलि यो आफ्नो भागतिर आउँदा अथवा त्यो आयोगको प्रतिवेदनमा यो पनि मलाई लाग्दैन कि तपाईँको चाहिँ सत्ता पक्षलाई मात्रै दोषी देखिएको छ होइन।
छैन। हो।
त्यो जेनजीको रगत आलमा डुबेका ती आमाहरूलाई हेरेर जसरी आज सुदन गुरुङले गृहमन्त्रीको हैसियतमा बसेर यो काम गर्नुभएको छ, त्यसै गरी भोलि आफ्नातिर आउँदा पनि गृहमन्त्रीले चाहिँ त्यहाँनिर चाहिँ तेरो र मेरो भावना नलिकन तपाईँको चाहिँ कतै पनि बायस्ड नभइकन चाहिँ र आफ्नो पोर्टफोलियो पनि नबिर्सिकन उहाँले यो काम गर्नुभयो भने चाहिँ मलाई लाग्छ अब नेपाली राजनीतिमा छर्लाङ अगाडि बढेको छ र यो छर्लाङको गतिलाई चाहिँ उहाँले रोक्नुहुन्न।
हो।
र यसै गरी अरू पनि अब समाउँदैमा मात्रै सबै काम त सकिँदैन। फेरि यहाँले भन्नुहुन्छ त्यो प्रमाण बटुल्ने के गर्ने, भोलि अदालतको प्रक्रिया होला, सरकारी वकिल कार्यालय होला, अन्त न्यायालयको ढोकाहरू होलान्, भोलि ओलीको तर्फबाट पनि न्यायालयको ढोकढोकाहरू घचघचाउलान्, त्यो आफ्नो ठाउँमा छ।
सकिँदैन। हो।
तर जनतालाई अभिमुखी कार्यक्रम, जनतालाई तत्काल राहत हुने कार्यक्रमहरू चाहिँ दुई चारवटा चाहिँ अहिलेको वास्तविक अहिलेको वर्तमान सरकारले यत्रो दुई तिहाई ल्याएको छ, ल्याएर देखाउनु पर्ने छ। किनभने धेरै ठुलो आशा जनतालाई छ, नभए तपाईँको 100 दिन पनि अब जनता कुर्न सक्दैनन् कि फ्रस्ट्रेसन छ।
छ। सक्दैन।
अब नभए मान्छे समाएर मात्रै चाहिँ हुँदैन फेरि।
तर यो जुन बालेन, हजुर, जुन बालेन सरकारले 100 दिनको जुन म्यान्डेट देखाएको छ नि, जुन कामहरूको रफ्तार देखाएको छ नि, यसलाई कसरी हेर्नु भएको छ दिदी?
होइन, मैले भने नि 100 दिन त जुनसुकै पार्टीको हेरेको थियौँ, जुनसुकै नेताहरूको हेरेको थियौँ, जुनसुकै दलको हेरेको थियौँ।
होइन, यो जुन बालेन सरकारको नेतृत्व त हनिमुन पिरियड पनि नमनाउने तरिकाले र 18 घन्टासम्म काम गर्ने भन्ने तरिकाले चाहिँ अगाडि बढिरहेका छन्। सुदन गुरुङ लगायतका मन्त्रीहरू चाहिँ सुत्ने पनि समय छैन भन्ने कुरा गरिरहेछन् त यिनीहरूले त।
होइन, अब तपाईँ
सुदन गुरुङले आफैले अभिव्यक्ति दिनुभएको छ, तपाईँले भन्नुभयो आफ्नालाई काखा कसैलाई पाखा भन्ने त्यो अवस्था नआओस् भन्ने तरिकाले सुदनले आफैले भन्नुभएको छ, म कसैलाई पनि छोड्दैन। हिजोका दिनमा म जुन जोसमा थिएँ आज होसमै भएर पनि छोड्दैन भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको छ।
होइन, मैले भने नि आफ्नालाई काखा पर्खालाई अर्कालाई पाखा गर्ने बित्तिकै सुदन गुरुङले के गर्नुभयो भन्ने कुरा सुदन गुरुङले भन्ने होइन क्या, जनताले भनिदिन्छ क्या। अब उहाँले के भन्नुहुन्छ भने कसैले सुन्दैन।
हो
अब जनता यस्तो भइसक्यो कि तपाईँको आजका काङ्ग्रेस एमालेका हिजोको 10 वर्ष 20 वर्ष 50 वर्षको इतिहास बोकेको पार्टीलाई चाहिँ जनताले लत्याएर भित्तामा पुर्याइसक्यो भने उहाँहरू त अस्ति भर्खर जन्मेको पार्टी हो।
हो हो
उहाँहरूले आफ्नालाई चाहिँ काख पर्खा अर्कालाई पाखा गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि गर्नुभएको खण्डमा सदैव त्यो कुर्सी उहाँहरूको लागि मात्रै हुँदैन, सदैव उहाँहरूको दुई तिहाई आउँदैन, सदैव उहाँहरूको हैसियत यही हुँदैन। घमण्डले फेरि मान्छेलाई कहाँ पुऱ्याउँछ त? हामीले त हिजोको केपी शर्मा ओली पनि देख्यौँ, आरजु देवा पनि देख्यौँ, प्रधानमन्त्री के भन्छ शेरबहादुर देवा पनि देख्यौँ, कङ्ग्रेसकै हैसियत पनि देख्यौँ होइन।
देख्यौँ देख्यौँ,
त्यसले गर्दा यो दुई चारवटा कुराहरू चाहिँ मलाई लाग्छ विवेक पुऱ्याउनुहुन्छ र उहाँले त्यो कुर्सीमा बस्दा जोसमा र होस दुईटै शब्दको फरक तपाईँको चाहिँ एउटा भिन्नता छ, त्यो फरक छुट्याउनुहुन्छ। र यहाँले भन्नुभएको जस्तै 100 दिन पनि नपुग्दै चाहिँ उहाँहरूले चाहिँ वास्तवमा जनताको लागि राहत हुने खालका दुई चारवटा प्राथमिकतामा राखेका कार्यक्रमहरूलाई ल्याउनुहुन्छ। जनतालाई केपी शर्मा ओली समाउँदैमा जनतालाई फेरि तपाईँको चुलो बलेको छैन, महँगीहरू यत्तिकै बिगबिगी भइरहेको छ, महँगी बढेको छ, ग्यासको भाउ उचालिन आँटेको छ, ग्यास अहिले तपाईँको पनि तपाईँको चाहिँ ब्ल्याकमेलमा बिक्री भइरहेका छ होइन, र ग्यास आधा सिलिन्डर मात्रै पाइएको छ होइन।
हो महँगी बढेको छ, भइरहेको छ।
खाना र बाँच्न, घाँस बाँस कपास चाहिँ अहिलेको सरकारलाई यति ठुलो तपाईँको एउटा चाहिँ विश्वासका साथ यो सरकार बनाइएको छ र घाँस बाँस कपास हरेक नेपालीले बालेन्द्र शाहले खाने खाना र म नेपाली भएर खाने खाना एउटै हुने खालको हैसियतमा हामी नेपालीलाई पुऱ्याउनुहुन्छ भन्ने विश्वासका साथ यो तपाईँको म्यान्डेट दिएको हो।
हो हो
यहाँ दुईवटा मान्छेलाई समाएर ताली बजाएर गऱ्यो गऱ्यो भन्नको लागि यो गऱ्यो गऱ्यो त कहिलेसम्म हुन्छ थाहा छ? अब 2-3 दिनपछि गऱ्यो गऱ्यो भने सबै मान्छेले बिर्सिन्छ।
हो
तपाईँको दुःख पनि सेम, मेरो दुःख पनि सेम भएपछि मलाई यहाँ बालेन्द्र आए पनि के, यहाँ रामबहादुर आए पनि के, यहाँनिर तपाईँ र मलाई एड्रेस हुने खालको, जनतालाई एड्रेस हुने खालको, तत्काल राहत हुने खालको, हामीलाई घाउ छ त्यो घाउमा मलम लाएर हामीलाई चाहिँ तपाईँको त्यो घाउलाई शीतल गरिदिनुहुन्छ।
हो
त्यो शीतल गर्ने जसले हामीलाई औषधि दिनुहुन्छ, जसले हामीलाई त्यो ओखती दिनुहुन्छ, त्यो नै तपाईँको अबको देशको अभिभावक हुन्छ। त्यो नै होइन, हामीलाई छ, हरेक जनतालाई छ।
त्यो आशा अपेक्षा गर्नुहुन्छ?
किनभने अरूले त अब गरेनन् गरेनन्, यसै सक्यो उसै सक्यो भनेर एकचोटि तपाईँको यो रासोपालाई त जुवामा तपाईँको भोट दिएको होइन, तर जुवालाई उहाँले सुवा बनाउनु चाहिँ पाउनुहुन्न।
गरेन। हो
किनभने हिजो उहाँले जुन तागत जुन बलमा उभिएर आज यो देखाइरहनु भएको छ, स्ट्यान्ड लिइरहनु भएको छ राष्ट्रको निम्ति भने भोलि नेपाली जनताहरूको अगाडि त उहाँहरूको 187 182 सिट भन्ने कुरा त के पनि रहँदैन फेरि।
हो रहँदैन।
त्यसले गर्दा यो कुरा उहाँहरूले भुल्नुहुन्न र उहाँहरूले जनताको म्यान्डेटलाई, जनताले दिएको तपाईँको चाहिँ म्यान्डेटलाई, जनताले दिएको भोटलाई कदर गर्दै नेपाली जनताको आशा र भरोसा भनेको अब रासोपामा भन्ने त देखियो नि त, त्यो रासोपाको भविष्य पनि उज्जवल छ र नेपाली जनताको भविष्य पनि उज्जवल बनाउनुहुन्छ भन्ने आशा त छ।
हजुर देखियो। जसरी सुदन गुरुङले पूर्व मन्त्रीहरूलाई, प्रधानमन्त्री, गृहमन्त्रीलाई उठाइरहनु भएको छ नि, यो शक्ति कहाँबाट पाइरहनु भएको छ उहाँले?
होइन, शक्ति त अब म यसरी भन्दिनँ, हेर्नुहोस् कहाँबाट पाउनुभयो भनेर, किनभने त्यसको शक्ति चाहिँ अहिलेसम्म हामीले देखेको के हो भने हामीले पनि के बुझ्नुपर्छ भने चुनाव भयो, चुनाव बहिष्कार त कसैले गरे होइन, चुनाव भयो, सबै दलहरू राजनीतिक दलहरू चुनावमा होमिनु भएको, जनताको म्यान्डेट कि ठिक छैन भने त्यो बेलामा राजनीतिक दलहरूले यो म्यान्डेट ठिक छैन, यहाँनिर चाहिँ धाँधली भयो भन्न सक्नु पर्थ्यो, त्यो भन्नुभएको छैन।
यसको पछाडि को छ भन्ने कुरा चाहिँ होइन। हो होमिनु भएको
भनेपछि उहाँले के बुझ्नुभयो पुराना दलहरू पुराना शक्तिहरूले भने हामी कमजोर भयौँ र नयाँलाई मन पराए, नयाँको युग नयाँ इरा होइन, अब नयाँ इरा सुरु भयो।
हो हो हो
नेपाली राजनीतिमा नयाँ इरा सुरु भएपछि जनताले उनीहरूलाई दिएको म्यान्डेट ठिक छ, जनताले उनीहरूलाई दिएको भोट ठिक छ, चुनाव धाँधली रहित छ। अहिलेसम्म के पनि भनिरहेको छ भने यत्रो वर्षसम्मको चुनावभन्दा अहिलेको शान्तिप्रिय चुनाव भयो भनिएको छ होइन।
हो
त्यसले गर्दाखेरि यो शान्तिप्रिय चुनावमा प्रतिपक्ष अहिले नेपालमा दह्रो छैन होइन।
छैन, कमजोरी पक्ष भइसक्यो।
प्रतिपक्ष कमजोर हुँदाखेरि दुई तिहाईको सरकार काङ्ग्रेस एमाले आज गति यो देशको यो अवस्थामा पुर्यायो।
हो
रासोपाले पनि भोलि यही अवस्थामा पुर्याउने अवस्था आयो र रासोपाले पनि भोलि यही अवस्थामा चाहिँ देशलाई पुर्यायो भने योभन्दा दुःख लाग्दो कुरा र योभन्दा तपाईँको घिनलाग्दो पाटो केही हुँदैन। र यसले गर्दा यो दुई चारवटा चिजहरू चाहिँ रासोपाले बुझ्न जरुरी छ। रासोपाले भोलि आगामी दिनमा तपाईँको चाहिँ चुनावी रणनीति परिवर्तन गर्न सकेन र तपाईँको चाहिँ भोलि यो देखाएर त्यो देखाएर फेरि हामी बहुमत ल्याउँछौँ, तपाईँको चाहिँ फेरि पसल खजाना खोलेर झुटो आश्वासन दिएर हामी अर्कोचोटि पनि जित्छौँ भन्ने खालको चाहिँ तपाईँको चाहिँ तर्क राख्न चाहन्छ।
हो।
यदि त्यो अवस्थामा रासोपा हिँड्यो भनेदेखि चाहिँ त्यो गतिले रासोपालाई कहीँ पनि पुर्याउँदैन र नेपाली जनतालाई पनि झनै पुर्याउँदैन। अब देश तपाईँको एउटा मैले स्ट्याटस पनि लेखेको थिएँ, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जहाजमा बोलिने ल्याङ्ग्वेज हो यो, हवाई जहाजमा बोलिने ल्याङ्ग्वेज हो। तपाईँको देश अब मेडे मेडे भने जस्तै गरी अन्तिम अवस्थामा छ र यो अन्तिम अवस्थाको सम्बोधनका निम्ति, यो अन्तिम अवस्थाको तपाईँको चाहिँ उपहासका निम्ति, यो अन्तिम अवस्थाको देश भेन्टिलेटर भएको अवस्थाको निम्ति चाहिँ केही गर्न जरुरत छ।
के अब बालेन शाह अन्तिम विकल्पको रूपमा देखा परेका हुन् त? यसरी भन्दै गर्दा
होइन, हेर्नु, नै एउटा नयाँ इरा सुरु भयो होइन, देश कहिले पनि नेपाल अन्तिम
तपाईँले भन्नुभयो अब पछि चाहिँ देश बन्दैन भन्ने तरिकाले दिनुभयो नि त।
होइन। यति बहुमत अब कसैको किन आउँदैन भने जसरी एकचोटिलाई सबैको भोट त तपाईँको कन्भर्ट गरायो हो नि त। यो भोटलाई जसले वर्षौँसम्म मेरो हजुरबुवा काङ्ग्रेस हुनुहुन्थ्यो होला, मेरो आमा काङ्ग्रेस हुनुहुन्थ्यो होला, मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो होला, मेरो आमा माओवादी हुनुहुन्थ्यो होला, मेरो बुवा एमाले हुनुहुन्थ्यो होला, त्यो भोटलाई कन्भर्ट गरेर घर घरको भोट कन्भर्ट भएरै आज यो भोटमा परिवर्तन भयो र यति ठुलो सिट ल्यायो जो कि तपाईँको अकस्मात आकाशबाट झरेको जस्तो सिट ल्यायो।
हो हो भयो। हो
नयाँ इरा, राजनीतिमा नयाँ इरा, नेपालमा यसरी तपाईँको एउटा विश्वमा एउटा तपाईँको चाहिँ हाम्रो उदाहरणको रूपमा राजनीतिक तपाईँको चाहिँ एउटा छत्रछाया उदाहरणको रूपमा प्रस्तुत भयो। यो छत्रछाया कहाँबाट छ भनेर जसले प्रश्न गरिरहेका छन्, यो छत्रछाया जनता हो भन्ने खालको चाहिँ एउटा महसुस गरे, किनभने उनीहरू लिगल्ली चुनाव मार्फत जनताको म्यान्डेट मार्फत गृहमन्त्री बनेका हुन्, लिगल्ली उनीहरू जनताको म्यान्डेट मार्फत प्रधानमन्त्री बनेका हुन्।
हो। के त सुदन गुरुङको शक्ति भनेकै नेपाली जनता हो भन्न मिल्छ?
म त्यसरी पनि भन्दिनँ। सुदन गुरुङ एक्लै रासोपा बनाउनु भयो म भन्दिनँ। रासोपाभित्र मैले बुझेको राजनीति र मैले थाहा पाएको चाहिँ रासोपामा जन्म रवि लामिछानेले रासोपालाई जन्म दिनुभयो र यो रासोपाको कर्मदाताको रूपमा बालेन्द्र शाह उत्पत्ति हुनुभयो र यो दुइटैको फ्युजनले आज रासोपाको यत्रो ठुलो हाइट लियो र रासोपाले यति ठुलो छर्लाङ राजनीतिमा मार्यो र हरेक नेताहरू आज भित्तामा पुग्नुपर्ने अवस्थामा पुग्नुभयो।
हो हो
र गल्ती के हो, सही के हो, जनता कसैको ठेक्का लिएको हुँदैन र जनता कसैको गोठालो होइन।
हुँदैन।
त्यसले गर्दाखेरि यो अन्तिम अवस्थामा देशलाई बचाउनका निम्ति रासोपा एउटा शक्ति हो भनेर जनताले भोट कन्भर्ट गरे र डाइभर्ट गरे र यसैमा तपाईँको सुदन गुरुङ सर्वेसर्वा हो र सुदन गुरुङले मात्र गर्नुभयो भने सबै कुरा चल्छ भन्यो भने त फेरि हिजोको अवस्था र आजको अवस्थामा के फरक रहेर तपाईँ हामीले त्यसरी बुझ्नु हुँदैन र हामीले सबै कुरा पनि एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन, किनभने भोलि यो देशमा केही गर्न सकेनन् र अहिलेको म्यान्डेटले पनि तपाईँको चाहिँ प्रतिनिधि पात्रहरूले राम्रोसँग जनप्रतिनिधि पात्रहरूले राम्रो काम गर्न सक्नु भएन भने अबको देशको अवस्था भनेको कुनै पनि ठाउँमा अब हाम्रो छैन क्या।
हो हो हो
देश अन्तिम अवस्थाको भेन्टिलेटरबाट सास फेरिरहेको छ र यो सासमा भेन्टिलेटरमा तपाईँको चाहिँ मेडिकल ल्याङ्ग्वेजमा त्योभन्दा अन्तिम अवस्था हुँदैन, त्यो फर्किने चान्सेस यदि भएन भने यो देश अब देश पनि रहँदैन।
हो
र भनिएको पनि छ, धेरैजना दिग्गजहरूले भनिरहनु भएको छ, विश्लेषकहरूले भनिरहनु भएको छ, विश्वको नक्सा फरक हुँदैछ, सायद नेपालको नक्सा पनि फरक हुन सक्छ, हामी नेपाल र नेपाली नहराउन पनि सक्छौँ।
हो। अब जुन केपी शर्मा ओली जसरी पक्राउनु पर्नु भएको छ र केपी शर्मा ओलीलाई पक्राउको विषयलाई लिएर उहाँका कार्यकर्ताहरू सडकमा उफ्रिरहनु भएको छ, केपी शर्मा ओलीमाथि प्रतिशोध भयो भन्ने कुरा भइरहेको छ, के यो राजनीतिक प्रतिशोध हो या न्यायको सुरुवात भएको हो यो?
होइन, प्रतिशोध त हिजो रवि लामिछानेले पनि प्रतिशोध भन्नुभयो नि त होइन, र तर उहाँले हिरासतमै बस्नुभयो, हस्पिटलाइज हुनु भएन, महिनौ दिन हस्पिटलाइज नभइकन उहाँ हिरासतमै बस्नुभयो।
हो हो भएन, बस्नुभयो।
सरकारले लगाएको आरोप होस् या उहाँले गर्नुभएको गल्ती होस्, त्यो दुइटैलाई फ्युजन मिलाएर सहेर उहाँले आफ्नो कानुनको लागि उहाँले कानुनलाई सघाएर लडाइँ लड्नुभयो नि त।
हो हो
कानुन त सघाउनु पऱ्यो नि त, उहाँहरूले बनाउनु भएको कानुन हो नि त। केपी शर्मा ओलीहरूले नै हस्ताक्षर गरेको कानुन हो कि यो भन्नु पऱ्यो देशको प्रधानमन्त्री भएपछि मान्छे मारे पनि कानुन लाग्दैन भन्नु पर्यो।
हो हो।
अब अहिलेको विडम्बना के भयो भने हिजोको सरकारले जसो गर्थ्यो आज पनि त्यही फरक चाहिँ भने सरकारले हस्पिटल जानको लागि पनि तपाईँको सबैलाई त्यसरी छुट दिनु चाहिँ हुँदैन, सबै मान्छेको चोटि बिरामी हुँदैन
तर प्रहरीको फन्दामा पर्न बित्तिकै ठुला नेताहरू, भिआइपी नेताहरू बिरामी चाहिँ पर्ने रोग चाहिँ कस्तो रोग रहेछ?
हो। त्यही भएर मैले भने नि भिआइपी भन्ने नाममा जुन छुट छ नि, तपाईँको अपराधमा के को भिआइपी होइन र? ज्यान मार्ने एउटा ज्यानमारालाई त्यति नै सजाय हुन्छ भने प्रधानमन्त्री भन्नु भएन, त्यो पोर्टफोलियो बिर्सेर तपाईँको चाहिँ उहाँहरूलाई पनि त्यो सुविधा सेवा दिनु भएन कि।
हो
अहिले तपाईँ र मलाई कटघरामा लग्यो भने हस्पिटल बस्छु भनेर पाइन्छ र?
हो पाइँदैन।
जबसम्म तपाईँको अन्तिम अवस्थासम्म बिरामीको त्यो अवस्था हुँदैन, जबसम्म शरीरले त्यो देखाउँदैन, तबसम्म त हामीलाई त कानुनको घेराले त छोड्दैन, त्यसमा पनि तपाईँको तल प्रहरी बस्छ। यसरी अहिलेको सरकारले पनि भिआइपीको नाममा छुट दियो भने अनि तपाईँको चाहिँ माछा माछा भ्यागुतो हुन्छ, तपाईँ र मेरो आँखामा छारो हालेको हुन्छ, जनताको नजरमा के के नै गरे जस्तो वाइ वाइ कमाउनुको लागि मात्रै गरे जस्तो हुन्छ। यो तपाईँको उही पब्लिसिटीका लागि, स्टन्टका लागि मात्रै गरेको हुन्छ। यो छुट दिनु भएन, दुधको दुध पानीको पानी छुट्याउने गरी
हस्पिटलमा बस्ने त्यो व्यवस्था छुट दिन भएन यिनीहरूलाई, होइन?
भएन, किनभने बिरामी हो भने साँच्चीकै मर्न त दिन भएन, बिरामी साँच्चीकै हो भने त्यो बिरामीलाई नै तपाईँको उपचार गर्नु पर्यो हस्पिटलमा, नभए अघि पछि र यहाँ केही पनि फरक देखेको छैन, त्यो फरकता चाहिँ ल्याउनुपर्छ।
हो फरक त हुनुपर्छ। तर हिजोका दिनमा रवि लामिछानेले त्यो उदाहरण त देखाइदिए।
अब रवि लामिछानेको जस्तो अरूले पछ्याउनै पर्छ चाहिँ म भन्दिनँ, त्यसमा पछ्याउन नपछ्याउनेहरू पछ्याउनु भयो उहाँहरूको चाहिँ महानता भयो, पछ्याउनु भएन भने चाहिँ तपाईँको लगाम लगाउने चिजहरू छ कानुनी प्रक्रियामा।
यो सडक प्रदर्शनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब सडक त हेर्नुहोस्, यो चाहिँ के हो भने नि, म चाहिँ बकम फुसे, यो बेमौसमी बाजा होइन, गल्ती गर्ने एउटा, बदमास गर्ने एउटा, देश बिगार्ने एउटा, अनि हामी जनता सधैँ अरूका लागि ठेक्का लिएर उफ्रिनुहुन्छ जस्तो मलाई लाग्दैन र यो केही दिनपछि यो बन्द हुन्छ जस्तो लाग्छ मलाई।
तर महेश बस्नेतजीले अझै पनि देशमा आगो लाग्छ, जुन आज एक पत्रकारले सञ्चारकर्मीहरूले उहाँलाई सोध्दै गर्दाखेरि तपाईँको सडक आन्दोलन तुयो भन्दै गर्दाखेरि यो त सुरुवात मात्रै हो, कुनै ठाउँमा नै आगो बल्दै गर्दाखेरि सुरुमा चाहिँ झिझाझाजीहरू मात्रै बलेको मात्रै हो, यो अहिले झिझाझाजी बलिरहेको छ, मुढा त बल्न बाँकी नै छ भन्ने तरिकाले दिनुभयो।
होइन, अब उहाँको त्यो आफ्नो भनाइ हो होइन, मैले उहाँको भनाइमा त मैले तपाईँको त्यसमा चाहिँ आर्गुमेन्ट्समा गर्न चाहदिनँ। तर एउटा कुरा चाहिँ के हो भने उहाँहरूले सिकाउनु भएको बाटोमा सबै लाग्ने हो भने जसरी रवि लामिछानेले तपाईँको प्रतिशोध भने पनि जे भने पनि कानुनलाई सघाउनु भयो नि त, कहिले तपाईँको बुट्टो लाँदा नि मान्नुभयो, जिल्ला जिल्ला घुमाउँदा नि मान्नुभयो होइन त, उहाँहरूकै पालामा एकै दिन धरोटी एकै दिन बयान गर्नुभयो आफ्नो नेताहरूलाई, र पनि रवि लामिछाने त सहनु भयो नि त, हो होइन।
हो, सहनुभयो,
भने उहाँहरूले पनि के गरेर उदारता के देखाउनु पर्यो भने दोष लगाएपछि आरोप जसलाई पनि लाउन पाइन्छ, आरोप लगाउँदैमा त्यो मान्छे दोषी ठहर हुँदैन।
हो,
भोलि अदालतले केपी शर्मा ओलीलाई सफाइ दियो भने त दोषी ठहर हुनु हुँदैन होइन।
हुँदैन,
अनुसन्धानको लागि तपाईँलाई पनि हिरासतमा लिने अधिकार छ, मलाई पनि हिरासतमा लिने अधिकार छ। भोलि दोषी ठहरिनु भएन भने त हाई हाईका साथ यो सरकारले मलाई आलोचना गर्यो, यो सरकारले मलाई फसायो, यो सरकारले मलाई दुःख दियो, हैरानी दियो भनेर सरकारकै विरुद्ध पनि जान मिल्ने कानुनहरू उहाँहरूले बनाउनु भएको छ।
हो,
त्यसले गर्दाखेरि अहिले कानुनलाई स्पष्ट रूपमा सघाइदिनु पर्यो र कानुनमा आयोगले दोषी ठहर गरिएको छ भने प्रधानमन्त्री भन्ने शब्द भुलेर त्यो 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 दिमागबाट भुलेर सरकारले यो द्रुत गतिमा काम गरेर जनतालाई दुध दुध पानीको पानी छुट्याउनु पर्यो।
हो। अब यतिखेर सम्पत्ति छानबिन शुद्धिकरणको जुन मुद्दा चाहिँ सरकारले अगाडि बढाएको छ, तीन पूर्व प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूलाई चाहिँ यो छानबिनको विषय बनाएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् न, 48 सालदेखिको सम्पत्ति छानबिन गर्ने हो भने वास्तवमा हामी कहिले पनि हाम्रो जन्मिँदै अहिले हेर्नुहोस् एउटा नेपालीको 90,000 भन्दा बढीको ऋण छ होइन, लगभग त्यतिको ऋणको भारी बोक्नु परेको छ भने तपाईँको चाहिँ यो तपाईँको चाहिँ 48 सालदेखिको सम्पत्ति छानबिन हुन थाल्यो भने तपाईँ हामीले धेरै सुख पाउँछौँ।
अब यहाँ 48 सालदेखिका छ परेको छ,
तपाईँ हामीले यस्तो दुःख गर्नु पर्दैन, तपाईँ हामीले यति हैरान गर्नु पर्दैन, तपाईँ हामीले देशको पैसा देशमै खर्च गर्न पाउँछौँ। तपाईँ हामीले पढ्ने शिक्षा र भोलि देशका प्रधानमन्त्रीका आर्जु देवाको छोराले पढ्ने शिक्षा र भोलि बालेन्द्र शाहको छोरीले पढ्नेको शिक्षा एउटै हुन्छ होइन। नेपाली एउटै हो नि त। तपाईँले लिने नागरिकता र मैले लिने नागरिकताको मोडालिटी फरक छैन भने तपाईँले खाने खाना र मैले खाने खानाको फरक हुनु हुँदैन।
छैन,
त्यो प्रधानमन्त्री मैले पनि भोट हालेर बनाएको प्रधानमन्त्री हो र 1.75 करोड जनताको उत्तिकै अधिकार छ त्यो प्रधानमन्त्रीप्रति होइन, त्यहाँ राजसभाको मात्रै अधिकार हुँदैन।
हो, हो।
त्यसले गर्दाखेरि छानबिन सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरणमा तपाईँको मुद्दा लाग्ने, सम्पत्ति शुद्धिकरणमा शङ्का लागेकोलाई तपाईँको अनुसन्धान गर्ने सरकारलाई त्यो दायित्व छ। सरकारले त्यसमा अगाडि हात बढाउँदा सबैले हामीले हातेमालो गरेर साथ दिनुपर्छ, किनभने अरूभन्दा अरू अघि पछिभन्दा अलिकति फरक गर्न खोजेको छ भने यसलाई हामीले चाहिँ तपाईँको मोटिभेसन पनि गरिदिनुपर्छ। र 48 सालदेखिको अनुसन्धान गऱ्यो भने मलाई लाग्छ देशको 2-3 वर्ष चल्ने बजेट चाहिँ वास्तवमा नेताको घरबाट आउँछ
नेताहरूको र त्यति धेरै अकुत सम्पत्ति छ, देख्नुहुन्छ तपाईँले?
देखिन्छ। किनभने मैले यो के आधारमा भनिरहेको छु भने जेनजीको आन्दोलनमा हाम्रो शेरबहादुर दम्पतिको घरमा जलेको पैसा र अन्त अरूहरूको घरमा र दिपा खड्कामा उडेको पैसा र अरूहरू जस्तो अरूहरूको पनि घरमा देखेका पैसाका आधारमा चाहिँ धेरै पैसा अनुसन्धान गर्यो भने चाहिँ त्यो छानबिनको समितिमा दायरामा राम्रोसँग ल्याउन सकियो र अनुसन्धान साँच्चीकै दुधको दुध पानीको पानी भयो भने देशलाई 4-5 वर्ष चल्ने बजेट चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले कोहीसँग ऋण माग्नु पर्दैन।
जलेको पैसा, ऊर्जा मन्त्री दीपक खड्काको घरमा पैसा उडेको थियो, हो। तर देउबा दम्पति यतिखेर विदेशमा हुनुहुन्छ, यता चाहिँ सम्पत्ति शुद्धिकरणको यता मुद्दा चलिरहेको छ, अब उहाँहरूलाई चाहिँ कसरी चाहिँ छानबिन गर्ला सरकारले, तपाईँलाई के लाग्छ?
होइन, अब उहाँहरू जीवनका लागि यो देशको नागरिकता त्यागेर जानुभएको होइन, होइन, आफ्नो कामकाजलाई जानुभएको।
होइन, तर उहाँको घर चाहिँ जुन प्रहरीले अहिले नियन्त्रणमा लगिसकेको छ, बनाउने भत्काउने काम भइरहेको थियो, प्रमाण नष्ट हुने आशंकामा चाहिँ प्रहरीले आफ्नो नियन्त्रणमा लगेको छ घर पनि
सरकारले दुई होइन, त्यही दुई तिनवटा कुराहरू चाहिँ उहाँहरूले बुझ्न जरुरी छ होइन। यो अहिलेको सरकारले, हिजोको सरकार र आजको सरकारमा के फरक, नेताहरू बाहिर भाग्न लाग्नुभयो भने कडी लाउनु पर्यो।
भनिसक्यो, प्रहरी हाई अलर्टमा भइसक्यो, बिदामा बसेकालाई फिर्ता बोलाइसक्यो नेपाल प्रहरीले।
हो, अब तपाईँको नेपाल प्रहरीले बिदामा बसेका हो भने ल्याउनु पर्यो, हाई अलर्टमा नेताहरूलाई बाहिर जान दिनु भन्न भएन।
हो हो
विशेष गरी उपचारका नाममा नेताहरू भाग्ने क्रम जारी छ, त्यो नेताहरूलाई रोक्नु पर्यो।
हो
उपचार हाम्रै देशमा भने जस्तो उपचार छ त्यो गराउनु पर्यो।
हो
यहाँ नसकेपछि मात्रै साँच्चीकै डक्टरले बाहिर जान दिनु पर्यो। र त्यो के खर्चले जाँदै हुनुहुन्छ? तपाईँ र म उपचार गर्न भारत गयौँ भने 25,000 मात्रै बोक्न पाइन्छ होइन, भने उहाँहरू के आधारमा बाहिर गइरहनु भएको छ, त्यो सबै कुराको निगरानी गर्नु पर्यो।
हो।
र टाइट सेक्युरिटीको घेराबाट नेताहरूलाई अनुसन्धान गर्नु पर्यो। 48 सालदेखिकोमा त्यसमा चाहिँ तपाईँको ओली मात्रै समाउने, देउवा मात्रै समाउने, प्रचण्ड पनि समाउनु पर्यो, त्योभन्दा अघि पछिका नेताहरू पनि समाउनु पर्यो होइन।
तपाईँको नजरमा कुन कुन नेताहरू चाहिँ यो केसमा चाहिँ तानिन्छन् जस्तो लाग्छ तपाईँ?
मलाई त होइन, म यसरी तपाईँको व्यक्तिगत रूपमा यो र त्यो भन्दिनँ। जसरी अहिले सरकारले एकपछि अर्को गरेर तपाईँको ठुलो माछा पक्रिने क्रम जारी छ
यहाँ त ठुला माछा त अब हिजोका दिनहरूमा ठुला माछा भनेका, चिप्ला माछा भनेका, जालै छेडेर भाग्ने माछा भनेका छिनभरमै पक्रेको छ यहाँ त।
हो, त्यसले गर्दा होइन सबै यसमा तपाईँको 48 सालदेखि भनेको पटक पटक मन्त्री भएकाहरू, सरकारी हैसियतमा बसेकाहरू, सरकारी ओहदामा बसेका व्यक्तिहरूलाई पनि सम्पत्ति छानबिन समितिले तपाईँको अगाडि बढाउनुपर्छ र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नुपर्छ र त्यो ओहदामा बसेर कमाउनु भएका अकुत 3 4 4वटा 5वटा 7वटा घर बनाउनु भएकाहरू होइन, तपाईँको छोराछोरी विदेशमा महल ठडाइदिनु भएकाहरू, दिनकै ल्यान्ड क्रुजर चढ्नेहरू र व्यवसायका नाममा राजनीति छिर्नु भएकाहरू, जसले व्यवसाय गरेर तपाईँको चाहिँ बिहान बेलुका खान नपाउनेहरू पनि आज राजनीतिमा चाहिँ तपाईँको चाहिँ बाँच्न पाइन्छ भनेर छिर्नु भएकाहरू, त्यो भोलि आफ्नै पार्टीको भए पनि उहाँहरूले गर्नुपर्छ।
जुन जनताले अपेक्षा गरे भन्दा अगाडि जुन सरकारले चाहिँ जुन आफ्नो काम कारबाही अगाडि बढाएको छ, जसरी अहिले पासपोर्ट लाइसेन्स लगायतका चाहिँ अब घरमै डेलिभरी गर्ने र पहाडी इलाकामा चाहिँ अब हेलिकप्टरबाट चाहिँ जुन एम्बुलेन्स सेवा सुचारू गर्ने भन्दैछ, यी कुराहरूलाई कस्तो लाग्छ तपाईँले? यी कुराहरू के अब लङ लास्टिङ होला कि यो अब साथै प्रदेशमा ब्लू बस जुन महिलाहरूको लागि भनेको गरिरहेको छ, यो केही स्टन्टको लागि पनि भनिरहेका छन्, कतिले कतिले चाहिँ यो गर्नुपर्छ भन्ने भनिरहेका छन्, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अब यो होइन, अब यो स्टन्ट त म भन्दिनँ, सबैलाई स्टन्ट भन्न भएन। ब्लू बसहरू चाहिँ तपाईँले भन्छ कन्टिन्यू कतिको हुन्छ त्यो हेर्न बाँकी छ। म यदि आजकै दिनमा चाहिँ म सबै भयो भन्दिनँ, तर जसरी सुरुवाती राम्रो देखाएको छ होइन, एउटा मर्निङ सोज the days भन्ने एउटा भनाइ छ, त्यसले गर्दाखेरि चाहिँ सुरुवातीको लक्षण राम्रो छ।
सातै प्रदेशमा भनिसकेको छ। हो
जस्तै अब ब्लू बसले नेपाली महिलाहरूलाई सुरक्षित बनाउँछ, राति आधा रात मध्यरातमा महिलाहरू हिँड्न पाउने भए होइन।
हो हो
अब यहाँले भन्छ लाइसेन्स हामी घन्टौँ बस्नु पर्थ्यो लाइन, त्यो घरमै सेवा सुविधा, त्यो त मैले तिरेको करबाट ल्याउने चिज हो नि त, त्यो भने त्यो घरमै सुविधा, नागरिकता बनाउन आफ्नो जिल्ला जिल्ला गएर 2 दिन 3 दिन काम बिताएर जानु पर्थ्यो, त्यो आफ्नै घरमा आउने कुरा, यी चिजहरू भनेको तपाईँको आधारभूत कुराहरू हुन् होइन।
पर्थ्यो, हो पर्थ्यो,
यो तपाईँको चाहिँ आधारभूत कुराहरू चाहिँ जस्तै सरकारले अहिले पहिलो कदममै तपाईँको चाहिँ पहलका कदमी लिएर चाहिँ अगाडि बढिरहेको छ, यसलाई चाहिँ हामीले स्याबास गरेरै र यसलाई मोटिभेसनका रूपमा र सरकारले गरेको कामलाई चाहिँ स्यालुटै गर्नुपर्छ। र अब अरू यहाँले भन्नुभयो चाहिँ एकपछि अर्को गर्दै तपाईँको फेरि काम मात्रै ल्याउने, तर तपाईँको त्यसलाई कन्टिन्यू गर्न सकेन भने त फेरि त्यसपछि तपाईँ हाम्रो डिस्कस छँदैछ नि।
हो
तर अहिलेलाई चाहिँ तपाईँको जुन काम सुरुवातीको दिनमा आज हप्ता दिन पनि नभइकन उसले जुन लक्षण देखाएको छ, जुन द्रुत गतिमा काम अगाडि बढाइरहेको छ, एउटा त उमेर समूहका कारणले पनि होला, अर्को त उहाँहरूमा हुटुटी पनि छ केही गरौँ भने, अर्को उहाँहरूमा च्यालेन्ज पनि छ यत्रो ठुलो तपाईँको म्यान्डेटलाई कसरी तपाईँको चाहिँ जनतालाई तपाईँको चाहिँ त्यो म्यान्डेटलाई हामीले चाहिँ साँच्चीकै भोट दिएको भोटलाई चाहिँ तपाईँको निराश नबनाउने भन्ने।
हो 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 हो
र अर्को चाहिँ के छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नेपाल भू राजनीतिको तपाईँको एउटा ठुलो खाडलमा फसेको छ, त्यो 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 चपेटाबाट कसरी उकास्ने भन्ने, यो 5-7वटा चिजले गर्दा अहिलेको सरकारलाई धेरै ठुलो चुनौती छ।
चपेटामा परेको छ।
र अहिलेको सरकारले यो चपेटामा पारेको चाहिँ होइन, पूर्व सरकारहरूले धेरै तपाईँको चाहिँ त्यो धेरै गन्जागोलमा पारिदिनु भएको हो, भू राजनीतिमा उहाँहरूले फसाइदिनु भएको। अब त्यो फसाएको
तपाईँलाई के लाग्छ यो 30-35 वर्षसम्म गजटिएको र जुन प्रति व्यक्ति 90,000 भन्दा बढी ऋण प्रति व्यक्ति भएको छ, यो अवस्थामा भ्रष्टाचार व्यथितिले चाहिँ चरम डुबेको देश फेरि उकास्ने लाग्छ होला तपाईँलाई?
होइन, त्यो त हेर्नुहोस् कहिले पनि असम्भव हुँदैन कि, जेमा पनि राजनीतिमा सम्भावना हुन्छ भने जस्तो कुनै पनि चिज जहिले पनि मान्छे जहिले जिरो हुन्छ, जब जिरो भइसकेपछि त्यो बल्ल वान भएर उठ्ने हो होइन।
उकास्छ?
हामी पनि धेरैवटा देशहरू युद्धग्रस्त देशहरू पनि देख्न सक्छौँ, जिरोबाट सुरु भएर धेरै ठाउँमा पुगेका छन् होइन। राष्ट्रिय रूपमा आज अन्तर्राष्ट्रिय रूपमा उनीहरूको छवि छुट्टै छ।
हो
त्यसले गर्दाखेरि त्यसरी हामीले शून्यता पनि हामीलाई सोच्नु हुँदैन।
हो
तर हामीले फेरि हामी ढुक्क हुने स्थिति किन छैन भने अब हामी भू राजनीतिमा फसेका छौँ।
हो
भू राजनीतिमा फसिसकेपछि त्यो राजनीतिक खाडलबाट उक्सिन धेरै गाह्रो हुन्छ। त्यसमा पनि हाम्रा ठुला मित्र राष्ट्र चीन र भारत एउटा तपाईँको चाहिँ आर्थिक रूपमा पहिलो र तेस्रो हुने एउटा ठुलो एउटा तपाईँको चाहिँ उसमा लागिरहेका छन् होइन।
लागिरहेको छ, प्रतिस्पर्धामा छन् यिनीहरू।
अब त्यो भोलि प्रतिस्पर्धाको मैदानमा उनीहरू उत्रेका छन्।
हो
हामी दुईटा देशको तरुलको भागमा छौँ।
हो
यो देशलाई हामीले, यो देशमा प्रचुर सम्भावना छ प्राकृतिकदेखि अरू कुराको, यो सम्भावनालाई हामीले कसरी बेच्न सक्छौँ, यो सम्भावनालाई हामीले कसरी तपाईँको चाहिँ एउटा टुरिस्ट हब बनाउन सक्छौँ, कुन सम्भावनाले देशको आकर्षण बढाउन सक्छौँ भन्ने कुरा चाहिँ अहिलेको सरकारले बेलैमा सोचेर यो कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
छ छ हो। जुन अहिलेको बालेन सरकारको नेतृत्वको सरकारले ट्रेड युनियनहरू, विद्यार्थी युनियनहरू, विद्यार्थी सङ्गठनहरू, ब्रिज कोर्सहरू, इन्ट्रान्स भनेर जब विभिन्न क्लासहरू दिँदै यिनीहरू सबै खारेज गरेको थियो, तर ट्रेड युनियनका केही प्रतिनिधिहरूले चाहिँ हामी मान्न तयार छैनौँ भन्दै उफ्रिएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब एउटा कुरा चाहिँ के हो भने ब्रिज कोर्सको नाममा होइन, अब तपाईँको विभिन्न तपाईँको चाहिँ कोर्स गराउने नाममा एसएलसी सकेपछि भाइ बहिनीहरूलाई धेरै दुःख छ र परिवारको रूपमा सबैको आर्थिक अवस्था ब्रिज कोर्समा एउटा कुरा चाहिँ सरकारले अब के गर्नु पर्यो भने क्याटेगोरी अनुसारको पैसा चाहिँ त्यो अनुसारको डिभिजन हुनु पर्यो।
हो हो
तपाईँ महिनामा 5,000 कमाउँछ, तपाईँको परिवारले 20,000 कमाउँछ भने ब्रिज कोर्सको तपाईँको चाहिँ कोर्स कम्प्लिटै 20,000 छ भने त्यो परिवारले त पढ्न पाएन नि।
पाएन।
त्यही पैसा नभएर गरिबताका नाममा अशिक्षा हुन पाउनु भएन, बुझ्नुभयो नि।
हो।
गरिबले पनि पढ्न पाउनु पर्यो, धनीले पनि पढ्न पाउनु पर्यो। आर्थिक अवस्था एउटै भएको धनी र गरिबको खाडल पुर्ने भने माओवादीले जुन अभियान ल्यायो तर सरकारमा गएपछि प्रचण्डले बिर्से जस्तो मलाई लाग्छ बालेन्द्र शाहले बिर्सिनुहुन्न। यो धनी र गरिब बिचको जुन खाडल छ
जुन हिजोका दिनमा बालेनजीले भन्नुभएको थियो पैसा नहुनेको गोजीमा पैसा हुनुपर्छ भन्ने वातावरण हामी बनाउँछौँ भन्नुभएको थियो नि।
हो, पैसा नहुनेको गोजीमा पैसा आउनु पर्यो, खान नपाउने पेटले खान पाउनु पर्यो, पढ्न नपाउने अशिक्षालाई शिक्षित बनाउनु पर्यो। उहाँले बोल्नु भएको धेरै ठाउँमा त्यो कुराहरू छ, त्यसले नै उहाँलाई भोटमा तान्यो।
हो हो
त्यसले गर्दाखेरि अहिले यहाँले भन्नुभएको जस्तो ब्रिज कोर्सका नाममा विभिन्न तपाईँको चाहिँ शिक्षाका नाममा शिक्षालाई एउटा तपाईँको ठुलो एउटा तपाईँको चाहिँ पसलको रूपमा जसरी तपाईँको खडा गरेका छन् कलेजहरूले होइन, विभिन्न स्किमहरू देखाएर चाहिँ कलेजहरूले विद्यार्थी तान्ने, विद्यार्थीबाट पैसा धुत्ने, त्यो एजुकेसन वास्तवमा यहाँ काम नलाग्ने विदेश जान बाध्य पार्ने जुन एउटा ट्रेन्ड नेपालमा चलेको छ त्यो ट्रेनलाई चेन ब्रेक गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो
किनभने पढालेखा भनेको फरक हुन्छ कि उहाँ पनि पढालेखा एउटा तपाईँको चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनु भएको, जे कुरा पनि इन्जिनियर भएपछि विकास गर्ने हो नि त, निर्माण गर्ने हो नि त।
हो हो हो
उहाँले त्यो पक्कै पनि देशलाई निर्माण गर्नुहुन्छ, पक्कै पनि उहाँको यो गति रोकिँदैन। र उहाँले प्रधानमन्त्रीको हैसियतमा 2-4 दिनमा यति काम गरेर देखाइसक्नु भयो भने ब्रिज कोर्सले के के भनेर एट्र्याक्सन गर्छ भनेर उहाँ अरू छुट्टै विधा, आफ्नो इन्जिनियरिङ विधा बाहेक उहाँ तपाईँको चाहिँ एउटा ख्यातिप्राप्त एउटा सङ्गीत क्षेत्रबाट पनि होइन एउटा कलाकारको रूपमा पनि स्थापित हुनुभएको भयो।
हो
त्यो भएर कलाकारलाई पनि कसरी जोगाउन सकिन्छ, राष्ट्रिय गहना कसरी बनाउन सकिन्छ भन्ने कुरा पनि उहाँसँग त्यो ज्ञाता हुनुहुन्छ र उहाँलाई त्यो ज्ञान छ र उहाँले त्यो विवेक पुऱ्याएर नै मलाई लाग्छ यो विषयमा उहाँले निर्णय लिनुभएको हो।
हो
र ब्रिज कोर्सको म आफै पनि त्यसको विरोधी हो र ब्रिज कोर्सका नाममा जसरी कलेजहरूले एउटा लुटेरा धन्दा चलाइरहेका थिए, यो लुटेरा धन्दा बन्द हुनुपर्छ।
हो बन्द हुनुपर्छ। अब यतिखेर यो बालेन सरकारको नेतृत्वले हिजोका दिनहरूमा पनि संविधान संशोधनका विषयहरू उठाउँदै गठबन्धनका सरकार विभिन्न जनतालाई भुलभुल्यामा बनाए, तर अहिलेको यो बालेन सरकारको नेतृत्वको सरकारले पनि संविधान संशोधनको लागि असीम शाहको नेतृत्वमा जुन बहस पत्र जारी गर्दैछ, तयारी गर्दैछ, यसलाई कसरी हेर्नुहुन्छ र के के कुरामा चाहिँ संशोधन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, संविधान संशोधनको विषयलाई अब धेरै अगाडिदेखि नेताहरूले एउटा तपाईँको चाहिँ खाने एउटा भाँडो बनाउनु भएको थियो गरी होइन, त्यहाँबाट भोट तान्ने भाँडो बनाउनु भएको थियो, त्यहाँबाट सरकार चलाउने भाँडो बनाउनु भएको थियो।
हो हो
यो संविधान जहिले पनि एउटा यस्तो भाँडो भएको थियो, सरकार चलाउने भन्दै उहाँले त्यो भाँडो प्रयोग गर्नुभएको थियो। अब मलाई के लाग्छ भने यो संविधान संशोधनको विषयमा चाहिँ अब त्रुटि भएको संविधानलाई संशोधन गर्ने भन्दा पनि 2/3 छ संविधानै फालेर नयाँ संविधान बनाउन पनि उहाँहरूले सक्नुहुन्छ, त्यो अधिकार उहाँहरूलाई छ।
सक्नुहुन्छ।
मलाई लाग्छ अहिलेको संविधान त्यति खुस त्यतिखेरकै राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ धेरै खुसी हुनुहुन्न थियो, किनभने त्यतिखेर मधेसको ठुलो तब्का एउटा आन्दोलनमा होमिएको थियो, धेरै ठुलो तपाईँको चाहिँ क्षति देशलाई भयो र धेरैजनाले ज्यान गुमाउनु भयो।
हो हो हो
त्यसले गर्दा मलाई लाग्छ यो संविधानले त हामीले सोचे जस्तो के पनि दिँदैन, हेर्नुहोस् होइन, यसलाई परिमार्जन कसरी गर्ने र यसलाई भोलि तपाईँको 2/3 मार्फत होइन उहाँहरूले नयाँ संविधान जारी गर्न पनि सक्नुहुन्छ, जसमा नेपालीको संविधान हुनु पर्यो, विदेशीले ल्याइदिएको फलानाले ल्याइदिएको भन्ने आरोप नभइकन, यसले ल्याइदिएको उसले ल्याइदिएको भन्ने गन्ध नआइकन त्यो संविधान नेपालीको मौलिकपन भएको, नेपालीको मौलिकता जोडिएको, नेपालीको हक अधिकार सुनिश्चित हुने गरी नेपाली माटो र नेपालीलाई सुहाउने खालको संविधान जारी हुनु पर्यो।
हो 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 हो
अब यही संविधानलाई त कतिजनाले आरोप लगाएका छन् धर्मनिरपेक्षता भनेकै विदेशी गन्ध हो भनेको छ।
हो हो
तपाईँ म बाउले कहिलेकाहीँ तपाईँको किन हामीले यत्रो कुर्सीको लडाइँमा पनि बहुमत भनेको किन भन्दा धेरै ठुलो कुर्सीको सङ्ख्या पो नि त।
हो
बहुमत नेपालीको सङ्ख्या के छ? धर्मनिरपेक्षतावाला छन् कि तपाईँको धर्मवाला छन्, हिन्दूवाला छन्, बौद्धवाला छन्, सनातन धर्मलाई पनि समेट्ने गरी हरेक नेपालीको एजेन्डालाई तपाईँको समेटिने गरी नेपाली माटोलाई नमेट्याउने गरी, नेपाली माटोलाई नमेट्याउने गरी चाहिँ तपाईँको संविधान जारी हुनु पर्यो र त्यो संविधान मेरो भन्न पाउनु पर्यो।
हो हो
गर्वका साथ हरेक नेपालीले आफ्नो घर घरमा राखेर संविधान पढ्न पाउनु पर्यो। यो संविधान त कतिले पढ्नै भएको छैन, यो संविधान त कतिलाई थाहै छैन होइन।
छैन, थाहै छैन।
रातो अगाडिको बुकको 62-63 को जारी भएको संविधान भनेर त भएन।
हो भएन।
राष्ट्रपतिले मध्यरातमा ल्याएको संविधानलाई नेपाली जनताले संविधान मान्दैनन्।
हो
फेरि यो संविधानको नाममा संशोधन भयो भने अर्को विद्रोह सुरु भयो भने अब देशले विद्रोह धान्न सक्दैन।
हो।
त्यसले गर्दा संविधान नयाँ ल्याउँदा पनि फरक पर्दैन।
तर यतिखेर जुन बालेन शाहको नेतृत्वको सरकारको विरोध गर्ने पनि चर्को आलोचना गर्नेहरू पनि भेटिरहेका छन् क्या। यतिखेर हर्क साम्पाङजीले बालेन शाहले मन्त्री परिषदको बैठक बोलाउनु भएको थियो, म कोटे बैठकमा जाँदैन, संसदको बैठकमा मात्रै जान्छु भनेर उहाँले चर्को आलोचना गरिरहनु भएको छ।
होइन, त्यो त राजनीतिमा आलोचना हुने, राजनीतिमा एक अर्कालाई
होइन, सिंहदरबारमा बोलाएको बैठकलाई चाहिँ कोठे बैठक भन्दै अस्वीकार गर्न मिल्छ र भने?
होइन, त्यो त यस्तो नि, राजनीतिमा आलोचना हुने, राजनीतिमा एकले अर्काको तपाईँको बौद्धिक लडाइँ लड्ने त्यो त आफ्नो ठाउँमा छ। हर्क साम्पाङले पनि त्यो बौद्धिक लडाइँ लड्न पाउनुहुन्छ। अब उहाँले तर्कसहित भन्नु पर्यो किन जान्नु, त्यो आरोपको लागि आरोप लगाएर भएन कि तर्कसहित भन्नु पर्यो म किन बैठकमा जान्न।
होइन, कोठी बैठकमा जाँदैन रे।
अब कोठे बैठक भने त बैठक भनेकै कोठाभित्र हुन्छ होइन र, के कोठाभित्र हुन्छ? सबै ठाउँ पाल टाँगेर त सम्भव हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो तपाईँको विरोधको लागि विरोध जनाउनु चाहिँ उचित
होइन, अरू सबै सांसदहरू चाहिँ जाने, उहाँलाई चाहिँ के हुन्छ, के को चर्चा?
होइन। अब त्यो त उहाँको व्यक्तिगत कुरा भयो, उहाँको त्यो पाटोमा म जान चाहदिनँ। तर बैठक भनेकै कोठामा हुन्छ नि त।
तर यतिखेर उहाँले ती भनिसकेपछि बालेन समर्थक र रासोपा समर्थक अहिलेको यो बालेन सरकारको समर्थकहरूले जुन हर्क साम्पाङलाई मार्ने धम्की, घरमै आगो लगाउने र संसदमै छिर्न नदिने धम्की दिइसकेपछि उहाँले कानुनी उपचार तरिकाले चाहिँ साइबर ब्युरोमा उजुरी दिनुभएको छ। यसलाई कसरी हेर्नु?
अब यो त म भन्न सक्दिनँ, उहाँको आफ्नो व्यक्तिगत कुरा हो। उहाँभित्र के थियो, उहाँहरूको के केमा कुरा मिलेन अथवा उहाँलाई कहाँबाट साँच्चै त्यस्तो धम्की आयो, त्यो उहाँको कुरा हो। तर यतिखेर हामीले सरकारलाई सघाइदिन जरुरी छ। हामी सबै नेपाली मिलेर भोलि नराम्रो काम गऱ्यो भने त हेर्नु, वर्षौँसँग जग्गा तपाईँको एउटा तपाईँको भनौँ न एउटा गढ बसाएको होइन, एउटा जग बसालेकाहरू त भत्के भने होइन, अब उहाँहरू त भर्खर 2-3 वर्षमा भत्काउन गाह्रो छैन के।
हो, भत्के छैन,
तर धैर्य त हामी नेपालीमा पनि चाहियो। आजको आज जादुको छडले देश बन्न सक्दैन, धेरै ठाउँ बिग्रेको छ, खाडल एक ठाउँ छैन, धेरै ठाउँ घाउ छ।
सक्दैन।
यो इन्फेक्सनलाई केले रोक्ने हो? पहिला इन्फेक्सन रोक्नु पर्यो, त्यसपछि यो इन्फेक्सनलाई रोकेर इन्फेक्टेड इन्फेक्सन दुइटैलाई मिलाएर यो देशलाई अगाडि बढाउनु पर्यो।
हो, ठिक छ। उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँले कसरी हेर्नुभएको छ? अहिले पछिल्लो समय निकै उहाँको जुन चर्चा पनि भएको छ, निकै त्यागी नेताको रूपमा पनि हेरिएको छ भन्ने कुरा छ, जुन 2-3 वर्षमै पार्टी खोलेर जुन यो हाइटसम्म पुर्याउनु भयो भन्ने कुरा छ, तपाईँले कसरी बुझ्नु भएको छ?
अब यो चाहिँ एउटा वास्तवमा मैले अघि भने यो आज यो रासोपा भनेको जन्म रवि लामिछानेले दिनुभयो, यसको कर्म चाहिँ बालेन्द्र शाहले दिनुभयो।
हो
अब उहाँले त्यागी भने पनि अथवा नभने पनि अब यो देशको परिस्थितिलाई एउटा न एउटाले सम्हाल्नु पर्ने थियो र दुईटाको फ्युजनले आज यो देश यो ठाउँमा आइपुग्यो र तपाईँको चाहिँ दुईटाको फ्युजनले चुनाव पनि भयो।
हो
वास्तवमा चुनाव रासोपालाई मात्रै भयो जस्तो भयो होइन, अरूलाई त केही कामै भएन।
हो
त्यसले गर्दाखेरि उहाँ वास्तवमा देश बनाउनु लाग्नु भएर होमिनु भएकोमा म प्रधानमन्त्री बन्नुपर्छ भनेर उहाँले त्यो घमण्ड अट्टी कस्नु भएको सायद यो हुँदैन, त्यो पनि होला।
हो
त्यसले गर्दा वास्तवमा उहाँले जे त्याग गर्नुभयो देशका निम्ति, यदि देश र भविष्यका निम्ति त्याग गर्नुभएको हो र उहाँले यो लडाइँ लड्नुहुन्न, यो फोहोरी खेलमा अरू राजनीतिक दलभन्दा पस्नुहुन्न भने यो स्वागतयोग्य छ र उहाँलाई त्यसको लागि सलाम पनि गर्नुपर्छ र अरूले यो कुरा सिक्नु पनि पर्छ।
हो, उहाँबाट सिक्नुपर्ने कुराहरू भयो होइन जुन।
हजुर, यो कुराहरू चाहिँ सिक्नु पनि पर्छ। त्याग भन्ने कुरा, त्यो त्याग भन्ने जुन बोल्न सजिलो छ नि, त्यो त्यागको धेरै ठुलो अर्थ छ, त्यसको महिमा छ। त्यो देखाउनका लागि त्याग्ने होइन, मनदेखि त्याग्नुपर्छ। वास्तवमा उहाँले एउटा चिज त त्यागेर देखाइसक्नु भएको छ।
हो,
यो हुटुटी उहाँले यसैमा रोकेर यो गर्न खोज्ने मान्छेहरूलाई चाहिँ यसैमा रोक्नु भयो भने उहाँ र अरू नेतामा फरक देखिँदैन। त्यसले गर्दा यो बेगलाई उहाँले रोक्नु हुँदैन र उहाँले यो जे त्याग्नु भएको छ अरू नेताले पनि यो सिक्नुपर्छ।
ठिक छ। उसो त हामी अन्तिममा छौँ। अहिलेको सरकारको नेतृत्व गरिरहेका बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई तपाईँको भनाइ के छ?
म त के भन्छु भने कहिले पनि जिन्दगीमा राजनीति भनेको एउटा पुस्तामा तपाईँको 60 वर्ष काटेपछि अथवा 10 वर्षदेखि म विद्यार्थी राजनीति गरेपछि अथवा मेरो पृष्ठभूमि यस्तो, मेरो बाउ यस्तो, मेरो आमा यस्तो भएपछि अथवा मसँग यति पैसा भएपछि राजनीति गर्नुपर्छ भन्ने जुन एउटा परिपाटी थियो नि, त्यो परिपाटीको एउटा चेन ब्रेकरको रूपमा बालेन शाह आउनुभयो।
हो हो
मभन्दा सानो उमेरको भाइको रूपमा जसरी उधाउनु भयो होइन, साँच्चीकै गर्न कुनै उमेर समूहले रोक्दैन रहेछ।
हो, रोक्दैन।
र त्यो देश बनाउने हुटुटी वास्तवमा युवा पुस्तालाई नै हुन्छ र यो युवा पुस्ता नै जति बढी यो देशलाई अब तपाईँको बाँच्छ, यो देशको लागि खाँचो छ।
हो
वास्तवमा त्यो अस्तिको पुस्ता त्यति खाँचो पनि थिएन र उहाँहरूको दिमागले पनि काम गर्छ, उहाँहरूको हातखुट्टाले पनि काम गर्छ, उहाँहरूको चाहिँ सोच्ने सोचाइ पनि फरक हुन्छ। त्यसले गर्दा देश युवाको हातमा त्यसै भनेको होइन। युवा भनेको जहिले पनि देशको काँध हो र देशको हातमा देशलाई काँध थाप्ने भनेको युवाले नै हो। भोलिको कर्णधार युवा त्यसै भनिएको थिएन।
हो हो
त्यो एउटा घोकन्ते विद्या थियो। त्यो विद्यालाई चाहिँ आज तपाईँको चाहिँ एउटा भनौँ न त्यो विद्या, त्यो कर्णधार, युवा कर्णधार भन्ने कुरा चाहिँ उहाँले साँच्चीकै व्यवहारिक रूपमा लागू गरिदिनु भयो।
हो हो,
यसको लागि चाहिँ स्वागत योग्य छ। तर म उहाँहरूलाई के भन्छु भने एउटा कुरा यहाँहरूसँग विनम्र अनुरोध, मान्छे मात्रै समातेर र पार्टीका नेताहरूलाई मात्रै प्रतिशोध होइन, राहत हुने खालका दुई चारवटा कामहरू गर्नको लागि चाहिँ यो 1-2 महिना मान्छे जनता अब कोही पनि कुर्न सक्दैन होइन। दुई चारवटा चिजहरू मेरो घरमा सजिलै ग्यास बलोस्, जसरी तपाईँको पासपोर्ट र नागरिकता घरमा दिने जुन एउटा तपाईँको त्यो परिपाटी ल्याउन आँटेको
जुन जनताले अपेक्षा गरेको र तत्कालको आवश्यकताको लागि चाहिँ के कस्ता चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
र होइन स्वास्थ्य, अहिले जनतालाई एकदम गाह्रो भनेको खाना र स्वास्थ्य। यो जुन तपाईँको मजबुरीमा मान्छे बाँच्नु परेको छ, एउटा ट्याब्लेट किनेर खान सक्ने हैसियत छैन, बिमारी भयो भने के पनि नेपालीहरूको लागि के पनि छैन।
हो, परेको छ। छैन छैन।
यो अवस्था अब चाहिँ उहाँहरूले अन्त्य गरेर नेपालीहरूको लागि प्याकेजको रूपमा के सकिन्छ, सबै कुरा सकिन्छ म भन्दिनँ, के सकिन्छ उपचार पद्धति पनि यति महँगो, यति भद्दा छ, कतिवटा हस्पिटल यति पैसा ठटाइरहेको छ आम नेपालीहरूसँग, त्यो कुरा पनि यहाँहरूले चाहिँ आँखा त्यो कुरातिर पनि लगाइदिनु पर्यो र निगरानी गर्नु पर्यो। र आगामी दिनमा उहाँहरूको फ्युजन अझ अगाडि बढोस् र आगामी दिनमा देशलाई तपाईँको चाहिँ तत्काल राहत हुने दुई चारवटा काम गरेर देखाउनुहोस् भन्न चाहिँ म यही चाहन्छु र यहीँबाट उहाँहरू दुवैजनालाई शुभकामना पनि दिन्छु।
अब समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यहाँको युनिटलाई धन्यवाद। नमस्ते।